क्लास 11 सब्जेक्ट हेल्थ युनिट 1 को सोलुसन अथवा च्याप्टर 1 को सोलुसन स्टेप बाई स्टेप नयाँ पाठ्यक्रम अनुसार सोलुसन लगाइसकेको छ है। अहिलेसम्म यो च्यानललाई सब्सक्राइबर, भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। ल यो चाहिँ तपाईँहरूको जुन यहाँ छ नै introduction of health and physical एजुकेसनको चाहिँ हामीहरू सोलुसन लगाइसकेका छौँ। यसको चाहिँ अभ्यास छन् अनि अझै पनि लामो छन्, त्यसैको कारणले यो भिडियो अलि लामो हुन सक्छन्। तर यहाँ आएर अब चाहिँ अभ्यासका लागि प्रश्नहरू चाहिँ 25 नम्बरमा छन्, पेज नम्बर 25 मा छन् है। अब यिनीहरूको यहाँ आएर 25 नम्बर पेजमा चाहिँ हामीहरू अति छोटो उत्तर लगाइसकेका छौँ क्वेसनहरू। त्यसपछि चाहिँ तपाईँहरूको हामीहरू अब यो बितिसकेपछि त्यसपछि चाहिँ यहाँ 6 देखि माथि छन् है। अब यहाँ 6 देखि लिएर 10 सम्म अति छोटोमा छ भने यहाँ त छोटो उत्तर आउने प्रश्नहरू यो चाहिँ एक्जेक्टबाट आउन सक्छन्। यो चाहिँ यसबाट 5-6 मार्कको आउने गर्छन् है। अब यहाँ छ नै लङ अनि यहाँ अति छोटो उत्तरको पुरै। अब त्यसपछि चाहिँ तपाईँहरूको यता रहेको छ नै। अब चाहिँ यसपछि यहाँ छ नै 8, 9, 10, 11 सम्म अति छोटो उत्तरमा यहाँ छ नै हामीहरूको लामो है। अब चाहिँ लङबाट चाहिँ यो युनिटबाट चाहिँ 7-8 मार्कको आउने गर्छन्। त्यसैको लागि चाहिँ यो भिडियो अलिकति लामो भइसकेको छ नै। ल यहाँ आएर अब चाहिँ लामो उत्तर, लामो उत्तरमा 4वटा रहेको छन् भने अति छोटोमा 8वटा रहेको छन् र अनि अति छोटोमा चाहिँ 11वटा। यो अब यिनीहरूको पुरै क्वेसनहरूको अब स्टेप बाई स्टेप सोलुसन है। ल यहाँ आएर हामीहरू सोलुसन आइसक्यो। यो चाहिँ म टाइपिङ गरेको, अब यसलाई म बिस्तारै माथि गर्छु है। ल यहाँ आएर स्वास्थ्य र शारीरिक शिक्षाको परिचयको अभ्यास हामीहरू लगाइसकेका छौँ। यहाँ छ नै अभ्यास प्रश्नहरूको समाधान है। ल यहाँ कमा दिएको छ नि धेरै अति छोटो उत्तर प्रश्नहरू। अब यसलाई म बिस्तारै माथि गर्छु है। अब यो अलिकति भिडियो लामो भइसकेको छ नै, त्यसै कारणले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म प्लिज हेर्नु होला। ल यहाँ हेर अब चाहिँ तपाईँहरूको यहाँ धेरै अति छोटो उत्तर आइसकेका छन्। अब क्वेसन नम्बर 1 मा के दिएको छ भने स्वास्थ्यको अर्थ लेख्नुहोस् है। ल यहाँ उत्तरमा म के लेखिएको छु भने स्वास्थ्यको अर्थ भन्नाले के बुझिन्छ भने यहाँ हेर, स्वास्थ्य भन्नाले रोग तथा दुर्भावबाट मुक्त हुन मात्र होइन भने व्यक्तिको शारीरिक, मानसिक तथा मानसिक चाहिँ तपाईँको सामाजिक रूपले पूर्ण स्वास्थ्य हुने आवश्यकतालाई बुझिन्छ। यस व्यक्तिको आफ्नो दैनिकी राम्रो काम गर्न सक्ने जीवन बिताउन सक्छन्, त्यो नै हो। अब यहाँ 2 नम्बरको स्वास्थ्यका कुनै दुईवटा आयामहरू उल्लेख गर्नुहोस्। यहाँ चाहिँ दुईवटा आयाम यहाँ छ नै, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य रहेको छ नै। अब चाहिँ यो यसको चाहिँ व्याख्या अलिकति यो चाहिँ कसरी आइसकेको छ नै, मानसिक स्वास्थ्य र स्वास्थ्य आवश्यकता त्यो अलिकति म व्याख्या गरेको छु। त्यो व्याख्याहरू नलेख्दा पनि हुन्थ्यो, मात्र उत्तर लेख्दा पनि हुन्छ है। र यहाँ यो रोग भनेको यहाँ चाहिँ नि चाहिँ तपाईँको शारीरिक वा मानसिक यो चाहिँ तपाईँको बिग्रन नसक्ने अवस्थालाई नै रोग भनिन्छ नि। यो चाहिँ तपाईँको यहाँ रहेको छ नि स्वास्थ्यलाई प्रभाव पर्ने कुनै दुईवटा जैविक तत्त्वहरू लेख्नुपर्ने हुन्छ नि। यो चाहिँ जैविक तत्त्व र चाहिँ सबै स्टेप बाई स्टेप बुकमा छन्, राम्रोसँग पढ्नु होला। यसलाई यहाँ पनि लेखिसकेको छ है, प्रभाव पर्ने तत्त्वहरू यस प्रकारका छन् भने यहाँ चाहिँ वंशानुगत र उमेर, अनि उमेर यो उमेर र वंशानुगत कसरी आयो भने यहाँ चाहिँ यसको बारेमा अलिक डिटेल दिएको छु। मात्र चाहिँ दुईवटा बुँदा लेख्दा पनि हुन्थ्यो, यो नलेख्दा पनि हुन्छ है। तर म चाहिँ तपाईँहरूको सम्झाउनको लागि यो कसरी आयो भने चाहिँ तपाईँहरूको यो चाहिँ म लेखिसकेको छु। यहाँ 5 नम्बरमा रहेको छन् के चाहिँ यहाँ आएर है। अब चाहिँ स्वास्थ्यलाई प्रभाव पर्ने कुनै दुईवटा सामाजिक र सांस्कृतिक तत्त्व लेख्नुपर्ने हुन्छ। ल यहाँ चाहिँ तपाईँको सामाजिक तथा सांस्कृतिक तत्त्वमा मिल्दाजुल्दा यहाँ छ नै, यस्तो नै लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको यहाँ प्रयोजन वातावरण र सामाजिक सहयोग संस्कृति यो चाहिँ म व्याख्या गरेको छु, यो नलेख्दा पनि हुन्छ है। यहाँ आएर अब 6 नम्बर क्वेसनमा के भनिरहेको छ, यहाँ स्वास्थ्य के अरे स्वास्थ्य शिक्षाको कुनै एउटा उद्देश्य उल्लेख गर्नुपर्ने हुन्छन्। म चाहिँ यहाँ उद्देश्य उल्लेख गरिसकेको छु। अब यहाँ 7 नम्बरमा के आयो, मानसिक विकास भनेको के हो, यसलाई म अझै पनि माथि गर्छु है। यहाँ छ नि यो भनेको के हो, यहाँ रहेको छ नि। अब यसलाई फेरि अझ माथि गर्छु। तर चाहिँ यो भिडियो अलिकति लामो पनि भइसकेको छ, तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि चाहिँ तपाईँहरूको जुन युनिट 1 रहेको छन्, युनिट 1 मा चाहिँ धेरै नै के अरे क्वेसनहरू रहेको छन्। त्यसै कारणले म यस अलिकति लामो पनि भिडियो भइसकेको छ नि। ल यहाँ 8 नम्बर क्वेसन रहेको छ, यसलाई स्टेप बाई स्टेप चाहिँ तपाईँहरू हेरिदिनु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्छन्। तर चाहिँ तपाईँहरू यस्तो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरू यहीँ प्लेलिस्टमा गएर चाहिँ A1 unit 1 देखि लिएर युनिट 10 11 सम्म चाहिँ युनिटहरू हेर्न सक्नुहुन्छ सोलुसन स्टेप बाई स्टेप है। ल अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो साथी पनि सेयर गर्नु होला है। ल कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्छन् है। ल यहाँ 10 नम्बरमा आइसकेका छौँ हामीहरू। यहाँ शारीरिक वृद्धि भनेको के हो है, शारीरिक वृद्धि भनेको हो। ल यहाँ रहेको छ नि व्यक्तिको शरीर लम्बाइ, तौल र आकार अङ्ग है चाहिँ तपाईँहरूको प्रत्येक शारीरिक संरचनालाई हुने परिमाणलाई वृद्धि नै भनिन्छ नै। अब यसले चाहिँ अब ख नम्बरमा है अति छोटो उत्तर प्रश्नहरू लगाइसकेको छ है। अब यसलाई स्टेप बाई स्टेप चाहिँ तपाईँहरू हेर्दै जानु होला है राम्रोसँगले। ल